रुको जरा, सबर करो।
पैसा कमाउन कति गाह्रो छ भन्ने कुरोलाई हामीले बुझ्नुपर्छ। खुन पसिनासँग पैसा रूपान्तर गर्नुपर्छ। यहाँ खुन पसिनाको कुनै मूल्य छैन, कुनै अर्थ छैन, कुनै वर्थ छैन। दुःख गरे जति, यहाँ मेहनत गरे जति, खुन पसिनासँग जति पैसा रूपान्तर गरे पनि खान पुग्दैन। साँझ र बिहान धौधौ हुन्छ, बालबच्चा आफन्त यताउति आफूले खाँदा लाउँदा यो हिसाबले हामीलाई खान पनि गाह्रो हुन्छ। तर दुःख भन्ने दुःखको मूल्य कहिले हुँदैन। दुःख पाउने मात्र हामीले गर्नुपर्छ। यहाँ काम मरिमेटी काम गरेर पनि भने जस्तो हुँदैन। यस्तो जीवन छ, के गर्नुपर्ने अब यस्तो यो गाह्रो छ।
भान्जाले सुलिङ गर्छ है।
यो भान्जाहरूले चाहिँ यसरी सुलिङ गर्दै हुनुहुन्छ।
दाने बाहिर चुरोट खाँदै आजबाट सुलिङ सुरु भयो यो कामको। अब चाहिँ नि यो अब 2 दिनमा ढलान गरिसक्नु पर्यो क्या भनेको, तर कति 21वटा कोठा, 21वटा कोठालाई 2 दिनमा ढलान गरिसक्नु पर्यो।
के भिडियो हेरिहाल्नुभयो, कस्तो लाग्यो? मलाई त one of the best video लागेको थियो एडिट गर्दाखेरि। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, भरपुर सेयर गरिदिनु होला। राम्रो लाग्यो भनेदेखि हामीले कन्टिन्यू भिडियो हालिरहेको छौँ, सब्सक्राइब गरिदिनु होला।
यसरी
अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला, च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, मिलियन पुऱ्याइदिनु होला, लाइक गरिदिनु होला यो भिडियोलाई, र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लेखिदिनु होला।
पसिनासँग मङ्की जम्पर हान्दैछौँ हामी। रामजय र मैले, रामजयले बेलुकाले मिलाउँदै हुनुहुन्थ्यो। हजुर
भिडियो एकदमै सोलिड बनेको छ।
ए ल, अनि म त्यही त होइन, त्यही त, हो त्यही म फोन गरेर सोध्छु है त। हामीले चाहिँ यसरी गर्दैछौँ, मङ्की जम्पर गर्दैछौँ। हामी उतातिर पनि छन् अनि साथीहरू पनि यता अब पल्लो कोठातिर काम गर्दैछन्। हामी चाहिँ अर्को कोठामा काम गरिरहेको छौँ। मैले मङ्की जम्पर हान्दैछु र रामजयलाई चाहिँ मिलाउँदै हुनुहुन्छ बेलुकालाई। प्लिज गाइस सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सेयर गरिदिनु होला, अनि लाइक गरिदिनु होला, अनि सबैको सास पुऱ्याइदिनु होला। तपाईँहरूको माया ममता अनि सानो कमेन्ट गरिदिनु होला, मिठो प्यारो कमेन्ट गर्नुहोला भनेर आग्रह गर्न चाहन्छु सबैजनालाई। Thank you very much भनेर भन्न चाहन्छु। हामी यसरी काम गर्दैछौँ, मेहनत गर्दैछौँ। अब त्यही भएर हजुरहरूले सानो सपोर्ट मायाहरू दिनुहोला, स्नेहहरू दिनुहोला, दुःख नमान्नु प्लिज भनेर भन्न चाहन्छु। सानो मायाको आवश्यकता छ, त्यही भएर हजुरहरूको माझमा हामी गरिरहेका छौँ।
हेलो हजुर, हामी यसरी काम गरिन्छ। यो सबै हामीले वाल लागेको है, सो ब्युटिफुल वाल। यो घरको सबै वाल हामीले लगाइयो। अब चाहिँ हामीले सुलिङ गरियो। यी ढलान पनि भयो। यहाँ चाहिँ ढलान हिजो छुट्टी थियो, हिजो छुट्टी, अस्ति ढलान गरियो। सो अब यो पनि हुँदैछ, सुलिङ हुँदैछ। यहाँ आज मसला फिटेर गर्दैछौँ। यहाँ फर्मासी अर्कै ठेकेदारको हो, अनि यो चाहिँ उठाएर लैजा गइसक्यो आज। अब अलिकति बाँकी छ। सो यो चाहिँ अब योदेखि अब चाहिँ नि हामीले चाहिँ के गर्ने भनेपछि यो सबै गर्नुपर्छ, प्लास्टर गर्नुपर्छ। यो बिम प्लास्टर गर्नुपर्छ। बिम प्लास्टर गर्न जस्तै गाह्रो र पिल्लर टाइम लाग्छ भन्नु खोजेको। गाह्रो त के हुनु, हामी कार्ने हाल्छौँ। अनि फेरि यो झ्याल छ, यो झ्यालको पनि त्यस्तै त्यस्तै हो। यो झ्याललाई चाहिँ हामीले गर्नुपर्छ। बाहिरबाट पनि देखाइन्छ, बाहिर हाम्रो वाल कस्तो छ, बाहिर फिनिसिङ राम्रो हामीले चाहिँ गर्छ, भित्र चाहिँ प्लास्टर गर्ने भएको कारणले यो दामी छ सुनि। ए वाह, ब्युटिफुल छ नि गरेको हामीले। अन्त मगरको छोरोले गरेको। यो बाँकी छ है। हामीले मङ्की जम्पर लाएर यस्तै छ, उताको चाहिँ भइसक्यो। सो होइन, बाँकी यहाँ छ। आज चाहिँ एकदम टुवा लागेको छ, बर्खामास भएर यो लाइट धेरै फोकस भयो क्या। अनि झ्यालहरू छ। यो चाहिँ 4 फिटे झ्याल हो। सो यो 4 फिटे झ्याल हो, चौडाइ है राजा, 4.5को ऊ भयो, 4 फिटको झ्याल उल्टो छ क्या यो ठ्याक्कै। यो चाहिँ 8 फिट बाई होइन 4.5को झ्याल हो। सो यसरी म बाहिरबाट देखाइदिन्छु, फेरि बाहिरको भवन पनि देखाउनु पऱ्यो। यो पिल्लरहरू बिमहरू सबै गर्नुपर्छ। यो चाहिँ पेसेस हुन्छ होला सायद, ड्रइङमा चाहिँ देखाएको छ, ड्रइङ पनि म तपाईँहरूलाई देखाइदिन सक्छु। ड्रइङ मेरो हातमा छ। नगरि खान पुग्दैन साझर बिहान भने जस्तै हो। घाँस बाँस कपास आदि इत्यादिलाई मात्रै नजर राख्नुपर्छ, छैन माल। अब को बोल्दैछ माथि गाइस? सो हेलो, यो चाहिँ हाम्रो यसरी बनाइयो। अब उठा उठा उठा, छिटो छिटो उठा, काम गर्नु पर्यो। हाम्रो वाल कस्तो छ गाइस? सो नाइस बेसी होइन, यसरी हामीले बनाइरहेको छौँ। सो यो हामीले गरियो काम। अब चाहिँ भनौँ न 75% काम सक्यो है, 75% काम सकिसक्यो। अब चाहिँ नि हामीले 75% काम सकियो। अब चाहिँ बाँकी माल तल बाटो ढलान भइरहेको छ, त्यस कारणले गर्दा माल चाहिँ आइरहेको छैन। यो माल एकछिनमै त्यो एउटामा बोरा एउटा दुईवटा कोठामा घोल्दा बित्तिकै सकिहाल्छ। के अरे तपाईँहरूले गरिरहेको मान्छे हो होइन। सो त्यही कारणले गर्दाखेरि अब चाहिँ नि गर्नुपर्छ। टोइलेटमा चाहिँ यहाँ चाहिँ कमेडी गर्न जानुपर्छ। Nice idea. Hello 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 hello, हग्दैछ है, हग्दैछ। हेलो, उहाँ चाहिँ ऊ माथिको हुनुहुन्छ, यहाँनिर यी लामाङ दाई हुनुहुन्छ। सो यसमा चाहिँ अब यो काम यताको पनि भयो होइन, यताको पनि भयो। सो लामाङ दाईलाई देखाउन जान्छु म माथि सिँढीमा चढेर। हेलो गाइस, उहाँ भने तामाङ नै हो हुन त, तर लामाङ चाहिँ होइन। हेलो दाई,
हेलो हाई,
के छ खबर तपाईँ? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि गाह्रा पेल्दै
गाह्रो छैन अब।
हो? ल उठाउनु माथि जानु केटाहरूलाई। ल खाना खाएर रेस्ट गरेको केटाहरू, म नाङ्गै छु तर छैन नि, तर तल त छ नि त, बोडी चाहिँ हो क्या मेरो भनेर आफूले आफू तारिफ गर्दैन फेरि।
फुटाएर हाल्नु पऱ्यो यार,